निवर्तमान वडाध्यक्ष तथा आफ्नो तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो किराँत धर्मसँग सम्बन्धित र किराँत धर्मको कुनै मौलिक अवस्थामा जाने जुन एउटा किराँत धर्म सङ्घ नेपालले अन्तर्क्रियात्मक ढङ्गको यो कार्यक्रम सञ्चालन गरेको छ। सर्वप्रथम म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै कुरा छन्। हामी प्रकृति पूजा गर्ने, खोलानाला, वन जङ्गल, माटो वा जुनसुकै प्रकृतिका पूजा गर्ने हामी यो समुदाय आज कहाँ अल्मलिएका छौँ, यसको खोजी गर्नुपर्छ। यो अन्तर्क्रियात्मक जुन कार्यक्रम भएको छ, म यसलाई एउटा उपलब्धिमूलक कार्यक्रमको रूपमा लिन चाहन्छु। मैले यो कार्यपत्रमाथि टिप्पणी गर्ने भन्दा पनि हामीले बुझ्ने हाम्रो बुझाइ, हाम्रो ज्ञान, यसको उत्पत्ति केले गर्छ त र यो कसरी मानिसमा विस्तारित रूपमा सिर्जना हुँदै अगाडि बढ्छ, यो सन्दर्भमा केही भन्न चाहन्छु। हामीले ज्ञान प्राप्त गर्ने हामीसँग भएको आँखा, नाक, कान, मुख, छाला, जिब्रो, जीभ, यी पाँचैवटा ज्ञानेन्द्रियहरू हामी देख्छौँ, हामी छाम्छौँ, हामी सुन्छौँ। धेरै कुराहरू मौलिक रूपमा रहेको किराँतीहरूको जुन मौलिक अवस्था छ त्योबाट नै पहिलेदेखि नै मान्छेको उत्पत्तिको अवस्था पछिबाट नै सुन्दै सुन्दै त्यसैलाई नै धारण गर्दै राम्रो राम्रो कुराहरूलाई लिखित लिपिबद्ध त भएन, तर भन्दै भन्दै आउने सन्दर्भमा त्यो ज्ञानहरू सर्दै आएको र त्यसै आधारमा नै हामी अहिले पनि केही कुराहरू समुदायको हिसाबले, किराँती समुदायको हिसाबले जोडिनुपर्छ भन्ने यो अन्तर्क्रियात्मक कार्यक्रमले खोजेको छ भन्ने मैले आभास गरेको छु। र यो ज्ञानको स्रोतको रूपमा हामी अहिले पुस्तकहरू पढ्छौँ, ज्ञानको स्रोतको रूपमा हामी मोबाइल चलाउँछौँ, ज्ञानको स्रोतको रूपमा विभिन्न भाषा सूचनाहरू आदान प्रदान गर्छौँ। यो सबैहरूको सङ्ग्रहको आधारहरू हामी मानव जाति नै हौँ र मानव जातिले मानवीय हितको कुराहरू गरिरहन्छ र मानवको उत्कृष्ट हितको काम गरिरहँदा राम्रा राम्रा ज्ञानहरू अघि आउँछ, नराम्रो ज्ञानहरू छोड्दै जान्छ। जसले नराम्रो ज्ञानलाई समातिरहन्छ त्यो आफै हराएर जान्छ। यो वैज्ञानिक कुरा हो। त्यसो भएकोले गर्दा म अलिकति फेरि कहाँ जोड्न खोजिरहेको छु भने हाम्रो संस्कृतिको कुराहरू धर्मसँग जोडिरहँदा अलिकति धर्म र संस्कृति फरक कुरा हो भन्न चाहन्छु। हामी मानिसहरू निश्चित रूपमा हामी श्रम गर्छौँ, काम गर्छौँ, जीवन निर्वाहमा अनेकौँ कुराहरू गर्छौँ। यो कामहरू गरिरहँदा हाम्रो दिमाग चलिरहेको हुन्छ, हाम्रो हात खुट्टा चलिरहेको हुन्छ, हामी अघि पछि गरिरहेका हुन्छौँ। यसैबाट संस्कृतिको जन्म हुन्छ। हिजो चलाइरहेको, पुर्खाहरूले चलाइरहेको कुराहरू पनि राम्रा संस्कृतिका छन्, त्यो अहिलेसम्म पनि बाँचिरहेको छ, त्यसलाई संस्थागत गर्नुपर्छ। तर हामी हिँडिरहँदा यो किराँत समुदायको कुराहरू अघि बढिरहँदा हाम्रो आफ्नो ज्ञान र सिपले आफ्नो दुरुस्त शरीरले सिर्जना गरेको कुराहरू राम्रो संस्कृतिको रूपमा अगाडि ल्याउनुपर्छ। र हामी भौतिक रूपमा हाम्रो श्रम अगाडि बढाइरहँदा हामीले नै गरेका सिर्जनाहरूको नयाँ संस्कृतिको जन्म दिने आधार हुन्छ। र यहाँ अघिल्लो वक्ताहरूले के कुराहरू गर्नुभयो, म त्योभन्दा पनि अलिक फरक बुझाइमा के छ भने हाम्रो समुदाय जोडिनुपर्छ। मानिसको उत्पत्ति इतिहास अलिअलि यहाँ पढियो, राम्रो कुरा छ।
लाखौँ वर्ष अगाडि यो अफ्रिकाको महाद्वीपमा नै मान्छेले दुई खुट्टा टेकेर हिँडेको इतिहास छ। त्यसपछि आफ्नो यात्राको क्रममा वा अभावको क्रममा वा आफ्नो अस्तित्वको खोजीको क्रममा संसारभरि फैलिने क्रम जारी छ, अहिले पनि जारी छ। त्यो वास्तविक छ। त्यसो भएकोले गर्दा म धेरै कुराहरू गर्ने भन्दा पनि यो कार्यक्रम जुन अन्तर्क्रिया चलाए यहाँको बिचमा मौका पाएँ, यो कार्यक्रमप्रति म आभार पनि प्रकट गर्दछु र हामीले सकेसम्म हाम्रो सिप र ज्ञानलाई सृजना गर्ने जुन श्रम छ, श्रमको आधारबाट जुन संस्कृति बन्छ, त्यो संस्कृतिहरूमा पनि जुन राम्रो संस्कृतिहरूलाई अगाडि बढाउँदै किराँत धर्मावलम्बीहरू